तनहुँ 2मा मैले निर्वाचनमा जानुपर्ने बाध्यता भयो, वैदेशिक रोजगारीमा जान बाध्य। आजको $1400 प्रति व्यक्ति आय $5000 पुग्न सक्छ। हामी उद्योग कल कारखाना बन्द गर्छौँ, बिजुली हामीसँग भएको बिजुली भारतलाई बेच्न खोज्छौँ, बङ्गलादेशलाई। धन्यवाद। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति, तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका सदस्य पदका उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेज्यू, उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यज्यूहरू र तनहुँ 1 र 2 निर्वाचन क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार र जय घन्टी। अब आजको यो कार्यक्रमको शीर्षक नै हामीले एउटा तनहुँ जिल्लाबाट काठमाडौँमा आएर बसोबास विभिन्न व्यवसाय, रोजगारी अथवा कामको सिलसिलामा काठमाडौँ आएर बस्नुभएका जति पनि मतदाता हुनुहुन्छ, आम जनसमुदाय हुनुहुन्छ, उहाँहरूसँगको एउटा भेला र जेनजी संवाद भनेर यो कार्यक्रम आयोजना गरेका छौँ। अब यसमा म जेनजी पुस्तालाई सम्बोधन गर्ने गरी एउटै मात्रै सेन्टेन्स भन्न चाहन्छु। यो देश बनाउन जेन एक्स पुस्ताको अनुभव, जेन वाई पुस्ताको ऊर्जा र जेन जेड पुस्ताको नवकल्पना, यो तीनवटा पुस्ताको तीनवटा जुन परिकल्पना गरिएको अनुभव, ऊर्जा र नवकल्पना छ, यसको सम्मिश्रणबाट मात्रै देश बन्न सक्दछ। यो मैले जेनजीलाई सम्बोधन गर्न खोजेँ। अब म तनहुँ क्षेत्र नम्बर 2 मा घर दैलोको सिलसिलामा र 43वटै वडाका भूगोलहरू घुम्ने सन्दर्भमा मलाई दुई तिनवटा प्रश्नहरू एकदम पेचिलो ढङ्गले गरिएको पाइयो। तीनवटा प्रश्नहरू मुख्यतया। पहिलो प्रश्न, तपाईँ हिजो अस्ति जस्तै यसभन्दा अघि जस्तै 1 नम्बर क्षेत्रको मान्छे 2 नम्बरमा किन उम्मेदवार हुनुभयो? यो प्रश्न पेचिलो ढङ्गले धेरै ठाउँमा एउटा गुनासोको रूपमा गरियो। मैले स्पष्टसँग तीनवटा कुरा भने। नम्बर 1, डाक्टर स्वर्णिम वाग्ले जो ख्यातिप्राप्त अर्थविद पनि हुनुहुन्छ, देशको अर्थतन्त्र सम्हाल्न अत्यावश्यक व्यक्तित्व पनि हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पिलर पनि हुनुहुन्छ। उहाँलाई तनहुँ 1मा जाने सन्दर्भमा गत उपनिर्वाचनमा म पनि सँगसँगै खटेर तनहुँ 1 जानलाई एउटा वातावरण बनाउने महत्त्वपूर्ण व्यक्तिको रूपमा म पनि थिएँ। अब तनहुँ 1बाट 2मा म किन गएँ भन्दा उहाँले बाचा गरेको तनहुँ 1का जनताप्रति गरेको बाचा, अधुरा बाचाहरूलाई पुरा गर्नका लागि सरकारमै गएर अर्थमन्त्री बनेर मात्रै हिजोको र आजको दुईटै बाचाहरूलाई सम्बोधन गर्न सक्ने अवस्था सिर्जना गर्न डाक्टर स्वर्णिम वाग्ले तनहुँ 1मै आवश्यक परेको हुनाले म तनहुँ 2मा गएको हो, पहिलो कुरो। र दोस्रो कुरो, म तनहुँ 2मा प्रत्यक्ष उम्मेदवार नदिए पनि हुन्थ्यो, तर समग्र तनहुँको विकास गर्ने एउटा अठोटका साथ डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँ 1मा लान मैले जुन महत्त्वपूर्ण योगदान गरेको थिएँ, अब अहिले परिस्थिति जेनजी आन्दोलन पछिको परिस्थिति कसरी सिर्जना भयो भने उहाँले पनि तनहुँ 1 छोड्नै नहुने र मैले पनि उहाँलाई साथ दिन छोड्नै नहुने र त्यो साथ चाहिँ संसदभित्रै पुगेर साथ दिने अठोट मैले जुन प्रतिबद्धता व्यक्त गरेको हुनाले तनहुँ 2मा मैले निर्वाचनमा जानुपर्ने बाध्यता भयो। मैले यिनै कुराहरू त्यहाँ राखेको छु र यी कुराहरू वास्तविकतामा परिणत गर्ने दिन छिट्टै आउँछ र त्यसलाई हामीले यथार्थमा परिणत गर्छौँ। अब अर्को प्रश्न मलाई के आउने गर्यो भने हिजो अस्ति जस्तै यसभन्दा अगाडिका सांसदहरूले जस्तै जितेर गएपछि तपाईँ पनि हराउने त होइन भन्ने प्रश्न चाहिँ दोस्रो एकदम पेचिलो रूपमा गरिएको पाइयो। त्यसमा मेरो एउटै भनाइ के छ भने, हिजो अस्तिको जस्तो म कसैलाई आरोप त लाउँदिनँ, कसैलाई गाली गलौज पनि गर्दिनँ, तर हाम्रो प्रवृत्ति, राजनीतिक प्रवृत्ति र राजनीतिक संस्कारले निम्त्याएको वस्तुस्थितिलाई त भन्नै पर्छ। 30-35 वर्षसम्म शासन गरेर देशले के नतिजा हासिल गर्यो त? मैले सरसर्ती हेर्दा 1, 2, 3 भन्नु पर्यो भने तिनवटा नतिजा। एउटा देशले हासिल गरेको नतिजा के रहेछ 30-35 वर्षको अवधिमा भने एसिया प्रशान्तको सबैभन्दा गरिब मुलुक हासिल गरेको नतिजा एउटा त्यो। अर्को देशले हासिल गरेको के रहेछ भने भ्रष्टाचारको दलदलमा प्रत्येक वर्ष उकालो लाग्दै गरेको, भ्रष्टाचारको दलदलमा मुलुक फस्दै गरेको। यो मैले भनेको होइन, यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा तपाईहरूले हेर्नुभयो भने हरेक वर्ष उकालो चढेको तथ्याङ्कले देखाउँछ। दोस्रो कुरो। तेस्रो कुरो, 12 कक्षा पास गरेपछि हाम्रा युवाहरू आफ्नो पेट पाल्न र आफ्नो परिवारको पेट पाल्न रोजीरोटीका लागि वैदेशिक रोजगारीमा जान बाध्य हुनु। यो मैले भने होइन, एयरपोर्ट गएर देख्यो भने त्यो सर्लक्कै देखिन्छ। भनेको 30-35 वर्षमा यो देशले हासिल गरेको नतिजा 1, 2, 3 भन्दा यो तीनवटा नतिजा पेचिला नतिजाहरू हुन्। अब यसको सम्बोधन कसरी गर्ने, अब यो कसले सम्बोधन गर्ने र के कारणले त्यो बढ्दै गइराखेको छ, त्यो कारण पत्ता लगाउने सन्दर्भमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय कुनै आन्दोलन गरेर, कतै मान्छे मारेर अथवा कुनै व्यवस्थालाई पल्टाएर उदय भएको होइन। यो शान्तिपूर्ण ढङ्गले सामाजिक इन्जिनियरिङ अभियानको माध्यमबाट यो पार्टीको उदय भएको हो। मैले त्यसलाई नामाङ्कन गर्दा म आफू इन्जिनियरको दृष्टिकोणले, मैले आफू इन्जिनियर भएको हुनाले मैले त्यसलाई सामाजिक इन्जिनियरिङ अभियान भन्छु। त्यही अभियानको जगमा टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। अब समाजलाई जागरण पैदा गर्ने र एउटा लोकप्रियता, पार्टीप्रति लोकप्रियता हासिल गर्ने यो सबै काममा महत्त्वपूर्ण भूमिका तीनटा रहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति तीनवटा, एउटा जनताको आकांक्षा, जनताको जुन चाहना छ एकपटक त नयाँ शक्तिलाई हेरौँ न भन्ने जुन चाहना छ त्यसलाई सम्बोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी अब बहुमत सहित बहुमतको सरकार बनाउने गरी तयारी अवस्थामा रहेको छ एउटा। अर्को दोस्रो कारण छ राष्ट्रिय स्वतन्त्र पार्टीका जुन मुद्दाहरू छन्, जुन एजेन्डाहरू छन्, सुशासनको प्रत्याभूति, द्रुत गतिको विकास र अनि त्यसपछि यो डेलिभरीको राजनीति, यो तीनवटा मुख्य उद्देश्यहरू जुन अगाडि सारेको छ एजेन्डाहरू, यो एजेन्डालाई जनताले मन पराएर र जनता र राष्ट्रिय स्वतन्त्र पार्टीको यी दुईटैको आकांक्षामा तालमेल मिलेको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याउन जरुरी छ। तेस्रो, अब वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेशमा फर्काउने योजनाहरू के के हुन सक्छन्? अस्ति मैले डाक्टर साहबसँग पनि मैले केही आफूले बुझेको जानेको केही सुझावहरू दिएँ। मैले के भने पचासौँ लाख युवाहरू विदेशमा गएका छन्, हामी पनि विदेश पुगेर देखेर आएका छौँ कस्तो काम गरिराखेका छन्। हामीले जन्माएर हुर्काएर शिक्षा दीक्षा दिएर राज्यले वार्षिक सबैभन्दा बढी खर्च शिक्षामा लगानी गरेको छ। वार्षिक बजेट हेरौँ, हरेक वर्ष सबभन्दा बढी बजेट शिक्षामा छ। हामीले जन्माएका बच्चा बच्चीलाई आफूले कमाएको अंशको सबैभन्दा बढी रकम पनि शिक्षा दीक्षामा खर्च गर्छौँ। त्यसपछि त्यो शिक्षा दीक्षा हासिल गरिसकेका लक्का जवान भइसकेपछि 12 कक्षा पास गरेपछि वैदेशिक रोजगारीमा जानुपर्ने, आफ्नो देश बनाउनु पर्ने जनशक्ति अर्काको देश बनाउन पठाउनु पर्ने, यो विडम्बनालाई रोक्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा छुट्टै अभियान चलाउनुपर्छ र पहिलाको 100 दिनको कार्यक्रमभित्रै यस्तो कार्यक्रम हामीले ल्याउनुपर्छ जसले 50 लाख मध्ये 10% युवाहरू जसले त्यहाँ गएर सिप हासिल गरेका छन्, ज्ञान हासिल गरेका छन्, अलिकति पैसा कमाएका छन् र अनि त्यसपछि त्यहाँको कल्चर, संस्कार, त्यहाँको अनुशासन, त्यहाँको विकास सबै देखेका छन्, बुझेका छन्, त्यस्ता व्यक्तिहरूलाई नेपाल फर्केर त्यहाँ जुन सिप हासिल गरेको छ त्यही सिपसँग सम्बन्धित रोजगार, स्वरोजगारको अवस्था, वातावरण राज्यले यदि ग्यारेन्टी गरिदिने हो भने 5 लाख युवाहरू फर्केर आफ्नै देशमा रोजगारी गर्दै गर्दा एउटा उद्यम सिर्जना गर्दै गर्दा के हुन्छ, यहाँका 2 जनादेखि 4 जनालाई रोजगारी उनीहरूले दिन सक्छन्। 5 लाख युवालाई हामीले त्यो वातावरण बनाइदियौँ भने 20 लाख रोजगारी त्यहीँबाट सिर्जना हुन्छ। त्यसकारणले हामीले अब गर्ने, संसदमा गएर गर्ने, नीति निर्माणको थलोमा गएर हस्तक्षेपकारी भूमिका निर्वाह गरेर गर्ने महत्त्वपूर्ण काम एउटा त्यो हुन सक्छ। र अर्को, पार्टीले मलाई ऊर्जा तथा जलस्रोत विभागको प्रमुखको जिम्मेवारी दियो। मैले सातै प्रदेशमा गएर ऊर्जा नीति संवाद गरेर देशमै पहिलो पटक ऊर्जा नीति तयार गरेर मैले पार्टीमा बुझाएको छु। त्यो अहिले पार्टी सरकारमा नगएको हुनाले पार्टीको एउटा दस्तावेजको रूपमा बसिराखेको छ। अब भोलि सरकारमा गएपछि त्यो ऊर्जा नीति, यदि हामीले त्यो ऊर्जा नीतिमा भएका केही कुराहरूलाई अगाडि बढाउन सक्यौँ भने यो देशको सफल अर्थमन्त्री स्वर्णिम वाग्ले छिट्टै बन्नुहुन्छ। यो देशको मात्रै होइन, संसारमै नेपाल जस्तो गरिब देशलाई एउटा धनी र विकसित देशमा परिणत गर्न सक्ने अर्थमन्त्री भनेर चिनिन सक्ने सम्भावना त्यो ऊर्जा नीतिमा मैले उजागर गरेको छु। अहिले संसार पेट्रोलियम ऊर्जाबाट पानीमा निहित ऊर्जातिर रूपान्तरित हुने चरणमा प्रवेश गरेको छ। अब पेट्रोलियम पदार्थ, ग्यास, पेट्रोल, डिजेलको आवश्यक छैन। अब पानीले नै त्यसलाई विस्थापित गर्दैछ। त्यो ठिक्क चरणमा प्रवेश गरेको छ संसार। र सौभाग्य भनौँ, नेपालको सबैभन्दा ठुलो शक्ति पनि त्यही जलस्रोत हो, त्यही पानी हो। वार्षिक 100 अर्ब घनमिटर हिउँदमा मात्रै सफा पानी हाम्रो 6000 नदीनालाबाट बगेर नेपालको भूमिबाट भारत हुँदै समुद्रतिर पुगेको छ। त्यो 6000 नदीनालाबाट बगेको वार्षिक 100 अर्ब घनमिटर पानी, हिउँदको पानी, बर्खाको भने होइन, बर्खाको समय जोड्यो भने 225 अर्ब घनमिटर छ। त्यो हिउँदको पानीलाई हामीले हाम्रो भूमिभित्र प्रयोग गर्न सक्यौँ भने अहिलेसम्म गएको 100 वर्ष अरबियन मुलुकहरू ऊर्जा नेतृत्वकर्ता राष्ट्रको रूपमा रहे पेट्रोलियम ऊर्जाका कारणले। अब आउने 100 वर्ष नेपाल ऊर्जा क्षेत्रको, विशेष गरी हरित ऊर्जा क्षेत्रको नेतृत्वकर्ता राष्ट्र बन्न सक्छ। त्यो ऊर्जा नीतिमा मैले त्यसलाई रिफ्लेक्ट गरेको छु। र अर्को कुरो के मैले रिफ्लेक्ट प्रतिनिधित्व गरेको छु भने जबसम्म 50,000 मेगावाट बिजुली उत्पादन गरेर स्वदेशमै खपत गरिँदैन तबसम्म आजको $1400 प्रति व्यक्ति आय $5,000 पुग्न सक्दैन। जबसम्म 50,000 मेगावाट बिजुली स्वदेशमै उत्पादन गरेर खपत गर्न सकिँदैन तबसम्म आजको 400 युनिट प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत 5,000 युनिट पुर्याउन सकिँदैन। र कुनै पनि देशको मापदण्डलाई हेर्ने हो भने, विकसित र धनी देशहरूको मापदण्डलाई हेर्ने हो भने $5,000 भन्दा माथि प्रति व्यक्ति आय हुने देशको बिजुलीको खपत प्रति व्यक्ति 5,000 युनिटभन्दा माथि नै छ। 10,000 युनिटभन्दा माथि त सबै अरबियन मुलुकहरूको छ। त्यो के कारणले? एउटै कारण, जमिन मुनि भएको पेट्रोलियम पदार्थलाई उत्खनन गरेर प्रशोधन गरेर संसारको बजारमा पुर्याउने क्रममा खपत भएको बिजुली हो त्यो। हामीसँग भएको जलस्रोत जसले बिजुली पनि उत्पादन गर्न सकिन्छ, जसले हाइड्रोजन इनर्जी पनि उत्पादन गर्न सकिन्छ, जसले हामीसँग भएको फलाम नवलपुरको धौगती फलाम खानीबाट निकालेर हामीले फलाम प्रशोधन पनि गर्न सकिन्छ र फलाम यो उत्पादन पनि गर्न सकिन्छ। र त्यति मात्रै होइन, युरिया मल पनि बनाउन सकिन्छ, विस्फोटक पदार्थ पनि बनाउन सकिन्छ, एमोनियम नाइट्रेट संसारभरि निर्यात गर्न सक्ने हैसियत हामीसँग छ। त्यसको सबै 100% कच्चा पदार्थ भनेको जम्मा दुईटा चिज हो, सफा पानी र बिजुली। हामी भएको धनी भएकै त्यही दुईटा चिजमा हो, तर हामीसँग त्यो भिजन भएन, त्यो काम गर्न सक्ने राजनीतिक परिस्थिति बनेन। म एउटै कुरो भन्छु, हामी त्यो गर्न सक्छौँ, तर जनताको साथ हामीलाई चाहिन्छ। दुई तिहाईको बहुमतको सरकार चाहिन्छ हामीलाई त्यो काम गर्नलाई। दुई तिहाईको बहुमतको सरकार भयो भने हामीले संसदमा गएर डे वानदेखि नै यस्तो नीति बनाउँछौँ जसले छिटोभन्दा छिटो अहिलेको आँकडामा मोटामोटी भन्नुपर्दा विक्रम सम्वत 2100 सम्ममा हामीले 50,000 मेगावाट बिजुली स्वदेशमै खपत गर्न सक्ने अवस्था सिर्जना गर्न सक्छौँ। तर त्यसका लागि के चाहियो? तीनवटा कुरा। बिजुली खपत गर्ने मुख्यतया संसारमा के हो भने पहिलो नम्बरमा उद्योग हो, उद्योग कल कारखाना। हामी उद्योग कल कारखाना बन्द गर्छौँ, बिजुली हामीसँग भएको बिजुली भारतलाई बेच्न खोज्छौँ, बङ्गलादेशलाई बेच्न खोज्छौँ, त्यहाँनिर तालमेल मिलेन। हामीले हाम्रो स्वदेशमै खपत गराउने योजना हामीले बनाउन जरुरी छ। म एउटै सेन्टेन्समा भन्छु, जब बिजुली बल्छ तब उद्योग खुल्छ, जब उद्योग खुल्छ तब रोजगारी सिर्जना हुन्छ। त्यसकारणले हामी रोजगारको कुरा जब गर्छौँ नि, हामीसँगै छ यहीँ सबै कुरा। उद्योगको लागि पनि 100% कच्चा पदार्थ हामीसँगै भएका उद्योगहरू मास स्केलमा प्रोडक्सन गर्न सक्यौँ भने हामी आजको निर्माण लागत, हामी विकास निर्माणका कुरा गर्छौँ। मैले गाउँघरमा जान्छु, पेचिलो रूपमा उठ्ने मुद्दा भनेका खानेपानीका समस्या, सडकको समस्या, पुलको समस्या, सिँचाइको तल फाँट फाँटमा आउने बित्तिकै सिँचाइको समस्या, अनि त्यसपछि यो सुकुम्बासी लाल पूर्जाका समस्या र स्वास्थ्य शिक्षा क्षेत्रको समस्या। अब मुख्यतया पेचिलो रूपमा गाउँघरमा मैले 43वटै भूगोलमा 43 वडाको भूगोलहरू घुमेँ, त्यहाँ देखिएका मुख्य प्रमुख समस्याहरू यिनै हुन्। अहिले मैले जुन जुन क्षेत्रमा भने तिनै समस्या छन्। यो सबै समस्याको समाधान गर्ने संसदमा गएर योजना नीति बनाउँदै गर्दा सम्बोधन गर्ने, सबैलाई प्याकेजमा सम्बोधन गर्ने एक मात्र उपाय भनेको अहिलेको सानो अर्थतन्त्रलाई पहिला ठुलो बनाउनुपर्छ। त्यो ठुलो बनाउने बृहत हामीले त्यो दूरदर्शिता र त्यो किसिमको भिजनलाई हामीले रिफ्लेक्ट गर्न सक्यौँ नीति निर्माण तहमा भने, र नेता नीति र नियत ठिक भयो भने अनि त्यसपछि त्यो अर्थतन्त्रको आकार स्वाट्टै बढाउन सक्छौँ। अर्थतन्त्रको आकार बन्ने बित्तिकै ती तलका साना साना समस्याहरू स्वतः समाधान भएर जान्छन्। अहिलेको समस्या भनेको अर्थतन्त्र सानो र त्यसपछि कनिका छर्या झैँ बजेट विकास निर्माणमा छर्ने, अनि त्यो जति विकास जुन जुन प्रयोजनको लागि छुट्याइएको हुन्छ त्यो प्रयोजनमा त्यहाँ पुग्दासम्ममा आधा चुहावट हुने, भ्रष्टाचार भएर त्यो करप्सनले सिधाइदिने भनेको आधा बजेटले जति छुट्याइएको छ त्यो आधा बजेटले गरेको काम अब 3 गुणा बढाउनु पर्नेछ। हामीले पहिला निर्माण सामग्रीको लागत घटाउनु पर्नेछ, उत्पादन लागत, गिटी सिमेन्ट, गिटी बालुवा, सिमेन्ट र स्टिल, यो तीनवटा चिजलाई मास स्केलमा उत्पादन गरेर हामी लागत घटाइदियौँ भने धन्नै धन्नै 40%, 60% कस्ट भनेको 40% जोगाउन सकिने रहेछ लागत घटाउँदैमा। त्यसपछि करप्सनलाई अब जिरो नभनौँ, न्यूनीकरण गरेर स्वाट्टै घटाउन सक्यौँ भने, करप्सन घटाउनु भने अर्को 40% जोगाउन सकिन्छ। अहिले नै भएको बजेटबाट हामीले 40-40% सेभ गर्न सकिन्छ र त्यो भिजनका साथ हामीले नीति निर्माण गरेर कार्यान्वयन तहमै गएर हस्तक्षेपकारी भूमिका निर्वाह गरेर अब मुलुकको विकास गर्नु छ, जनताका आकांक्षाहरूलाई सम्बोधन गर्नु छ र यही कुराहरू राख्दै म अब यो विशेष गरी तनहुँ 2मा मैले एक चरण सरस्वती घुमे, दोस्रो चरण घर दैलो कार्यक्रममा 9वटा वडा अहिलेसम्म सिद्धिएको छ। त्यसबाहेक अरू बाँकी रहेका वडाहरूमा जाने क्रम निरन्तर चलिराखेको छ र मैले त्यहाँबाट अहिलेसम्म पाएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको म तनहुँ 1 पनि गएँ, तनहुँ 1मा पनि मैले निरन्तर संवाद गरिराखेको छु, केही समय गए पनि। अहिले समग्र तनहुँ 1 र 2कै सिनारियो हेर्दा मोटामोटी 70% भोट अहिले घन्टीको पक्षमा छ। तर हामीलाई सबभन्दा ठुलो चुनौती के छ भने त्यो 70% मतलाई हामीले सम्हाल्न सक्छौँ कि सक्दैनौँ, चुनौती पहिलो त्यो छ। दोस्रो, 70%बाट पुराना दलहरूले कति खोसेर लान्छन् र हामीलाई कहाँ ल्याएर टुङ्ग्याउँछन् मतदानको दिनसम्म, त्यो सबभन्दा ठुलो चुनौती छ। त्यसकारणले यहाँहरू सबैको दायित्व भनेको त्यो 70% मतलाई इन्ट्याक्ट राख्नका लागि यति धेरै मेहनत गर्नुपर्छ, यति खट्नुपर्छ कि त्यो हाम्रो लागि जुन चुनौती छ त्यो चुनौतीको सामना गर्न हाम्रा शुभचिन्तकहरू, घन्टीका मतदाताहरू सबैजना अहोरात्र खटेर, अघि सबैजनाले भनिसक्नुभयो, अहोरात्र खटेर त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने अबको अवस्थामा म त्यो आग्रह गर्दै र अत्याधिक मतले तनहुँ मात्र होइन देशैभर हामीले जित्नुपर्ने, अहिले दुई तिहाईको सरकार बनाउनु पर्ने अहिलेको अवस्था छ। बालेन गएर प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि स्थानीय तहदेखि प्रदेश सरकारको तहदेखि सबै ठाउँमा भ्रष्टाचार आधा घट्छ जस्तो लाग्छ मलाई चाहिँ, आधा भ्रष्टाचार त्यहीँबाट घट्छ। त्यसपछि अब बन्ने सरकारले ल्याएका एक्सन प्लान र कानुनको पालना गराउने काममा अलिकति कडा ढङ्गले प्रस्तुत भइदिने हो भने अर्को आधा घट्ने सम्भावना रहन्छ। त्यसकारणले हामी त्यही ढङ्गबाट अगाडि बढ्ने गरी सबैजनाले देशभरिबाट सबै जनताले दुई तिहाई मत दिनका लागि यो त्यसका लागि हाम्रा कार्यकर्ताहरू पनि लागि पर्नका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।